नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ, जहाँ गए नि नेपालीलाई भुल्न गाह्रो छ। नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ, जहाँ गए नि नेपालीलाई भुल्न गाह्रो छ। आउनुहोस्, सर्वप्रथम हामी विघ्नहर्ता श्री गजाननजीको वन्दना गरौँ। त्यसपश्चात हामी हाम्रो कथालाई आरम्भ गर्नेछौँ।
ॐ गण गणपति नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बप्पा मोरया।
श्री पशुपतिनाथ भगवानको, नेपाल आमाको, वैदिक सनातन धर्मको, जनक सुता जग जननी जानकी, अतिशय प्रिय करुणा निधानकी, जो यस नेपाल धरतीको सुपुत्री हुनुहुन्छ जानकीजी अर्थात् सीताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै नेपाल भूमिको आराध्य देव राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै जहाँ जहाँ राम कथा, जहाँ जहाँ राम कीर्तन हुन्छ त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ। यस्तो हनुमानजी महाराजजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै मेरो पूज्य श्री सद्गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित आयुर्वेदाचार्य नाडी विशारद शक्तिपाताचार्य श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवजीको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै सम्पूर्ण आचार्यजन, पूज्यजन, सन्तजन र यहाँ उपस्थित विद्वज्जनहरूमा पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण भक्त अनुरागीहरूमा पनि दुई हात जोडेर एकै साथमा सियारामजीको स्वरूप देखेर हजुरहरूलाई पनि म सीतारामको अभिवादन टक्राउन चाहन्छु। श्रावणको यो पावन महिना अत्यन्त विशेष छ। भोले बाबाको यो प्राङ्गण, भोले बाबा कस्तो हुनुहुन्छ थाहा छ हजुरहरूलाई? भो भन्दाखेरि पनि ले भनेर दिने जसको नाम हो, उहाँको नाम हो भोले बाबा। त आज भोले बाबाको कृपाले हामी अत्यन्त भाग्यशाली छौँ कि यहाँ ऐतिहासिक श्री पशुपति कोटि होम महायज्ञमा हामी श्रीराम कथा श्रवण गर्नको लागि उपस्थित भएका छौँ। त्यसैले यस्तो दिव्य आयोजना गरेर एकै मञ्चबाट अनेक विद्वज्जन, सन्तजन, पूज्यजन, मान्यजनहरूलाई उपस्थित गराएर कुम्भ मेलाको जस्तो समागम गराउनुहुने सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई र उहाँको सम्पूर्ण यो कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण मानव सेवा फाउन्डेसन मामा घर अनाथालयलाई पनि म साधुवाद दिन चाहन्छु। प्रिय भक्तजनहरू, विगत केही समयदेखि म आफ्नो अध्ययनको क्रममा आफ्नो मातृभूमिबाट टाढा भए पनि म नेपाल आमाकै सुपुत्री हुँ। भनिएको छ नि, नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ, जहाँ गए नि नेपालीलाई भुल्न गाह्रो छ। नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ, जहाँ गए नि नेपालीलाई भुल्न गाह्रो छ। जहाँ गए नि
जागैनी नेपाललाई भुल्न गाह्रो छ।
नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ,
नेपाल हाम्रो जन्मभूमि, हामीलाई नेपाल प्यारो छ।
जहाँ गए नि नेपालीलाई भुल्न गाह्रो छ।
जागैनी नेपालीलाई भुल्न गाह्रो छ।
त जहाँ गए पनि नेपालीलाई नेपाललाई भुल्न अत्यन्तै गाह्रो छ, किनकि यहाँको जस्तो महान संस्कार संस्कृति मैले अन्य कतै पाइनँ। प्रिय भक्तजनहरू, धेरै विदेशको भ्रमण गरे, तर यहाँको जस्तो प्रेम, यहाँको जस्तो सद्भाव, आमा बुवा एक आपसमा भाइचारा मैले अन्य कुनै राष्ट्रमा पाइनँ। बाल्य अवस्थादेखि नै अनेकौं हिमालयका सन्त ऋषिमुनिहरूको प्रेम र कृपाले गरेर आज यहाँ राम कथा गर्न, राम कथा श्रवण गराउन उपस्थित भएको छु। हजुरहरूले मलाई विद्वान नसम्झिनुहोला। श्री रामचरित्र मानसमा गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसको लेखन गर्दै सर्वप्रथम भन्नुहुन्छ, कवि न होई बचन प्रवीणो, सकल कला सब विद्याहीनो। गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसको भाषाबद्ध गर्दै भन्नुहुन्छ कि न म कुनै कवि हो, न म कुनै पण्डित हो, तर म केवल गुरु प्रसाद हो, गुरु कृपा पात्र हो। त्यस्तै प्रिय भक्तजनहरू, म सन्त कृपा प्रसाद लिएर हजुरहरू समक्ष यहाँ उपस्थित भएको छु। नेपाल कति महान छ भन्ने विषयलाई लिएर म विश्वको हरेक कुनामा पुगेको छु। त्यसैले म आज हजुरहरूलाई भन्न चाहन्छु कि प्रिय भक्तजनहरू, आज हाम्रो भाग्य उदय भएको छ, किनकि आज हामीलाई सत्सङ्ग प्राप्त भएको छ, श्री राम कथा प्राप्त भएको छ। जहाँ राम कथा हुन्छ, जहाँ अनेकौं कथाहरू हुन्छ, त्यो भूमि वास्तवमै अत्यन्त पवित्र हुन्छ, अत्यन्तै पावन हुन्छ। शिवजी पनि यही प्रसङ्ग पार्वती मातालाई सम्झाउँदै भन्नुहुन्छ, सो देश धन्य उमा। भन्नुहुन्छ कि जुन देशमा राम कथा हुन्छ त्यो देश धन्य छ प्रिय पार्वती भनेर यसरी शिव भगवानले भन्नुहुन्छ। भनिएको छ ज्ञानम महेश्वरात इच्छेत, उहाँले ज्ञान प्रदान गर्नुहुन्छ र हाम्रो सम्पूर्ण जीवनलाई अन्धकारलाई मेटाइदिनुहुन्छ। यस्तो पशुपतिनाथ भगवानको गोदमा बसेर त्यो पनि श्रीराम कथा श्रवण गर्नु आज हजुरहरू अत्यन्त धन्य हुनुहुन्छ। श्री राम कथा चरित्रको कथा हो र श्री कृष्ण कथा उपदेशको कथा हो। भनिएको छ कि Ram is not the matter of discussion, but Ram is the matter of contemplation. Ram is not the one he live in history, but Ram is the one who has lots of mystery. Ram तर्कको लागि होइन, तर राम चिन्तनको लागि हो। बोलीचालीको भाषामा पनि एक आपसमा कसरी कुरा गर्छौँ? पहिलो पटक हजुरले कसैलाई भेट्नुभयो, हजुरहरूले के सोध्नुहुन्छ सर्वप्रथम भन्नुहोस् त? नमस्कार गर्नुहुन्छ अनि के सोध्नुहुन्छ? आरामै हुनुहुन्छ? के भन्नुभयो त हजुरहरूले? आरामै हुनुहुन्छ, यानि कि आराम, जसमा राम छ उसलाई हमेसा शान्ति छ, उसलाई हर समय आनन्द छ। र जससँग राम छैन उसमा चैन छैन, सुख छैन। हामीले बोलीचालीको भाषामा पनि प्रयोग गर्छौँ, ए आमा आरामै हुनुहुन्छ? फोनमा पनि भन्ने गर्छौँ, बुवा आरामै हुनुहुन्छ? अँ म त आरामै छु, हो कि होइन? र यो नेपाल भूमि देव भूमि हो, जहाँ अनेकौं सिद्धजन विभूतिजनहरूले यहाँ तप गर्नुभएको छ। यो तपोभूमि हो। यहाँ जनकजीको सन्देशद्वारा, जानकीजीको सन्देशद्वारा विश्वलाई नै प्रकाशित गरिएको छ। व्यास आदि कवि बर जब खानी, व्यासजी सुखदेवजीको प्रादुर्भाव भएको यस्तो देवभूमि नेपाल छ। र पशुपतिनाथ भगवान जहाँ हुनुहुन्छ, राष्ट्रदेव पशुपतिनाथ भगवान जहाँ हुनुहुन्छ, त्यो देश कति भाग्यशाली होला। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, दिव्य ध्वनि भी छालित चरणा ममर गणै कृत सेवा।
दिव्य धुनि विशालित चरणा ममर
श्रीराम कथाको प्रादुर्भाव पनि प्रकट पनि यही नेपाल भूमिबाटै भएको प्रिय भक्तजनहरू। सर्वप्रथम भोले बाबाले माता पार्वतीलाई श्री राम कथा कैलाश पर्वतमा सुनाउनुभयो। त्यसपछि भोले बाबाले माता पार्वतीलाई यो कथा अमरनाथमा सुनाउनुभयो। अमरनाथमा कथा सुनाउने क्रममा भोले बाबाले त्यहाँ अग्निलाई प्रकट गर्नुभयो र अग्निलाई प्रकट गरेर भन्नुहुन्छ कि हे अग्निदेव, यो राम कथा अत्यन्त रहस्यमयी छ, अत्यन्त रहस्य छ यसमा। त्यस कारणले गरेर हजुरले यो ध्यान दिनुहोस् कि यहाँ कोही पनि मनुष्य नहुन्, अधिकारी व्यक्ति मात्रै हुन्। मैले यो अत्यन्त रहस्यवाला श्री राम कथा माता पार्वतीलाई सुनाउँदैछु। अब अग्निदेवले पनि यताउति हेर्नुभयो, कोही मान्छे पो छन् कि, कोही पो यहाँ छन् कि भनेर हेर्नुभयो, तर त्यहाँ कोही पनि मनुष्य थिएन, तर केवल एउटा अन्डा मात्रै थियो। त्यो अन्डा के को थियो? सुगाको अन्डा थियो। उहाँले यो सुगाको अन्डाले त के फरक पार्छ होला र भन्ने सोचेर भोले बाबालाई भन्नुभयो, भोले बाबा, हजुरले भने जस्तै साँच्चै यहाँ कोही पनि छैनन्, त्यस कारणले गरेर हजुरले यो राम चर्चा यहाँ गर्न सक्नुहुन्छ। भोले बाबाले पनि अब त्यहाँ कोही नभएको मानेर माता पार्वतीलाई श्री राम कथा सुनाउन लाग्नुहुन्छ अनि भन्नुहुन्छ कि पार्वती, जब तिमीले कथा श्रवण गरिरहेको हुन्छौ त्यो समयमा हुङ्कार लगाउन नबिर्सिनु है, किनकि तिमीले यदि हुङ्कार लगाएनौ भने तिमीले कथा श्रवण गर्दैछौ भनेर मलाई थाहा हुँदैन। माता पार्वतीले भन्नुभयो, भोलेनाथ हुन्छ, म हजुरले भने जस्तै बेला बेलामा हुङ्कार लगाउनेछु। अब यता भोले बाबाले माता पार्वतीलाई श्री राम कथा सुनाउन लाग्नुहुन्छ, तर माता पार्वती राम कथा सुन्दा सुन्दै निदाउनुहुन्छ। यता जुन अन्डाभित्र रहेको सुगा थियो, सुगाको बच्चाले सम्पूर्ण राम कथा सुनिरहन्छ र माता पार्वती त निदाउनु भएको थियो। यदि हुङ्कार लगाएन भने फेरि शिवजीले कथा भन्नुहुन्न भन्ने ठानेर यता अन्डाभित्र रहेको सुगाको बालकले हुङ्कार लगाइरहन्छ। जसरी जसरी शिवजीले कथा भन्दै जानुहुन्छ राम कथा, यता अन्डाभित्रको सुगाले हुङ्कार लगाउँदै जान्छ, अँ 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 भन्दै जान्छ। पछि राम कथा सकिन्छ अनि शिवजीले आफ्नो नेत्रलाई उगारेर हेर्नुहुन्छ त माता पार्वती त त्यहाँ निदाइरहनु भएको थियो। आश्चर्यचकित हुनुहुन्छ, पार्वती तिमी निदाइरहेको थियौ, फेरि हुङ्कार यहाँ कसले लगायो? भोले बाबाले देख्नुहुन्छ कि त्यहाँ अन्डा रहेछ। त्यो सुन्ने बित्तिकै अन्डा फुटेर सुगाको बच्चा त्यहाँबाट उड्न लाग्छ। अब राम कथा यस्तो पावन र रहस्यमय छ। अर्थ पञ्चकमा यहाँ हनुमानजी भन्नुहुन्छ, कथं श्रीराम सम्प्रीतिर् जायते पवनात्मजा गृहदार कुटुम्बेषु वैराग्यञ्च कथं भवेत्। कुम्भोद्भव परश्रेय शृणुस्व ते वदाम्यहं गोपनीयं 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 च सर्वदा। भन्नुहुन्छ कि यो राम कथा अत्यन्त गोपनीय छ। किन गोपनीय छ? किनकि एक पटक राम कथा प्राप्त गर्ने बित्तिकै फेरि त जीवनमा आनन्द नै आनन्द छ, सुख नै सुख छ। यस्तो गोपनीय कथा आज एउटा सुगाको बालकले प्राप्त गरेको छ। त्यहाँ अब शिवजी सुगाको पछि पछि लाग्नुहुन्छ। सुगा उड्दै उड्दै गएर व्यासजीको पत्नीको मुखमा व्यासजीको पत्नीले हाई गरिरहनु भएको थियो। त्यही समयमा गएर पेटमा पस्दछ र 12 वर्षसम्म वेद वेदान्तको अध्ययन गरेर सुखदेवजीको रूपमा यही नेपाल भूमिमा उहाँको प्रादुर्भाव हुन्छ। त त्यसपछि तेस्रो घटना, श्री शिवजीले यो राम कथालाई जहाँ नीलगिरी पर्वत छ, माछापुच्छ्रे र धौलागिरी हिमालको मध्यमा रहेको नीलगिरी पर्वत जुन मुक्तिनाथ क्षेत्रमा पर्दछ, त्यस क्षेत्रमा बसेर भनिन्छ आज पनि काकभूषणजीजी त्यहाँ बसेर राम कथा गर्नुहुन्छ।
यस्तो नेपालकै भूमिमा नीलगिरीमा बसेर शिवजीले राम कथा सुनाउनु भयो। त राम कथाको प्रादुर्भाव कहाँ भएको रहेछ त भन्नुहोस् त? नेपालमा।